पुरुष छिटै तातिन्छन् तर महिला तातिन समय लाग्छ, किन? नमस्कार, म उद्धवआचार्य आज यही विषयमा जानकारी दिन गइरहेको छु। पुरुषको तुलनामा महिला तातिन अलि ढिलो हुन्छ। पुरुषहरू छिटो तात्छन् तर महिलालाई तातिन भावनात्मक र मानसिक स्थिरता चाहिन्छ। त्यसैले यदि तपाईँ महिलाको अर्गाज्म नजिक पुग्न चाहनुहुन्छ भने कम्तीमा सबैभन्दा पहिला वा एक नम्बरमा फोरप्ले अनिवार्य रूपमा गर्नुपर्छ। धेरै मानिसलाई लाग्छ फोरप्ले भनेको केवल छुने, किस गर्ने, चलाउने, खेलाउने बस यति हो, तर यति मात्र फोरप्ले होइन। फोरप्ले भनेको यो सबै कुराहरू हो जसले तपाईँ दुवैलाई सेक्सतर्फ सङ्केत गर्छ। जस्तै महिलासँग वा पुरुषसँग बिहानदेखि गरिएका रोमान्टिक कुराहरू, तपाईँले उनलाई गरेको कोमल स्पर्श, सामाजिक सञ्जालमा तपाईँले हेर्नुभएको भिडियो वा फोटोहरू, डिजिटल रूपमा देखिएका सेक्सी फोटो वा टेक्स्टहरू, यौन जोक्स वा चुड्किलाहरू जुन हाँसो र मजाकको रूपमा मात्र हामी लिने गर्छौँ, इन्टिमेसन वा विभिन्न किसिमका सूचनाका कुराहरू, यस्तै गरेर शरीरमा गरिने मसाज र हल्का टिज, फ्लर्ट वा रमाइलो खालका कुराकानीहरू, साना साना कुराहरू जसले भन्छ आजको रात खास छ वा आजको दिन खास छ, यो समय विशेष बनिरहेको छ। यसैसँग सम्बन्धित रहेर गरिने विभिन्न क्रियाकलापहरूलाई नै फोरप्ले भनिन्छ। तपाईँले यसैसँग सम्बन्धित रहेर यति धेरै र यति गहिरो फोरप्ले भयो भने महिलालाई अर्ग्याजमसम्म पुग्न सजिलो हुन्छ। दोस्रो नम्बरमा वा दोस्रो महत्त्वपूर्ण कुरा भनेको महिलामा क्लाइटोरिस सबैभन्दा संवेदनशील अङ्ग हो। यो योनिको माथिल्लो भित्री भागमा हुन्छ। यसमा 8000 भन्दा बढी नर्भ इन्डिङ भएका हुन्छन् यौनसँग सम्बन्धित। जुन अङ्गलाई तपाईँले छुनु चलाउनु भयो भने मात्र पनि यसले तपाईँको लिङ्गलाई भित्र लगेर बाहिर ल्याएको आनन्दभन्दा लगभग 15 गुणा बढी आनन्द दिने काम गर्छ। यो यति धेरै संवेदनशील अङ्ग हो कि पुरुषहरूमा लिङ्गले जस्तै गरी यसले महिलामा काम गर्ने गर्छ। यो क्लाइटोरिसले महिलाको यौनको मुख्य संवेदनशील अङ्ग नै यही क्लाइटोरिस हो। यसैबाट नै महिलाले संवेदनशीलता पाउँछन्। यदि तपाईँले यौन कार्यको बेलामा क्लाइटोरिसलाई इग्नोर गर्नुभयो, यसलाई कुनै ध्यान दिनु भएन भने महिलामा अर्ग्याजम आउन धेरै समय लाग्न सक्छ वा सम्भवतः महिलामा अर्ग्याजम नआउन पनि सक्छ। यसैगरी तेस्रो नम्बरमा सन्तुष्टि पाउन भावनात्मक कनेक्सन अत्यन्तै जरुरी हुन्छ। तपाईँ दुवैजनाको मन मिलेको छैन वा करलाग्दी गरिरहनु भएको छ भने वा कन्सेन्ट लिएको छैन, जबरजस्ती हो वा रुटिन जस्तो सेक्स हो, वातावरण, मुड, रोमान्स केही छैन भने महिलालाई अर्ग्याजम पाउन धेरै गाह्रो हुन्छ। यो सँगसँगै महिलाको दिमागमा धेरै पटक अनेक कुराहरू खेल्ने, चल्ने वा तनाव लिने वा विभिन्न किसिमका सोचले पनि महिलाको प्लेजरलाई ब्लक गरिदिन्छ। मनमा तनाव र शरीरमा सेक्स यस्तो भएमा पनि खासै मजा आउँदैन। त्यसैले दिमाग, मन र शरीर सबै मिलेको बेलामा मात्र वास्तविक यौन सुख मिल्छ। बोल्नुहोस्, बुझ्नुहोस्, कन्सेन्ट लिनुहोस्, भावनात्मक रहनुहोस्। यसो भएमा मात्र महिलामा अर्ग्याजम छिटो आउँछ, नत्र अर्ग्याजम आउँदैन। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।